हाम्रो कुलपूजा फाइनली कुलपूजाको टिका लगाइयो, कालो रातो चामलको टिका, तिनवटा टिका भइसक्यो मेरो चाहिँ है। अनि अहिले बाजा पनि भर्खर रोकियो, अनि नाच्दा नाच्दा यस्तै थाक्यो कि थाकेर बसेर मलाई निन्द्रा पनि आइसक्यो है। अनि अलिक धेरै नै बेसी डिस्टर्बेन्स छ है। त्यसैले चाहिँ यो चाहिँ अब हाम्रो यो रमाइलो चाहिँ भोलिसम्म कन्टिन्यू हुन्छ। सो यो भ्लग चाहिँ भोलिसम्मै कन्टिन्यू हुन्छ। अनि मेरो घरको मान्छे चाहिँ आज आउँदै हुनुहुन्छ, मम्मीहरू चाहिँ। अनि एभ्री वान हेज कम है। एकदम रमाइलो छ यहाँ चाहिँ खत्रैवाला। अनि प्रसादहरू दिने कार्यक्रम चल्दैछ है। अनि आफू चाहिँ यत्तिकै चिल हानेर बसेको, खाइसकेँ मैले चाहिँ पञ्चामृत प्रसादहरू। अनि अब हामीहरू प्रसाद खाएर चाहिँ हामी चाहिँ तलको घर जान्छौँ है, कुल पूजा गर्ने ठाउँमै छौँ अझैसम्म। सो अहिलेलाई चाहिँ बाई बाई साथीहरू। अब चाहिँ फाइनल्ली ध्वजा सजा बाँधेर पनि I have got this है। सो साथीहरू, हाम्रो पूजा सकेर प्रसाद खाएर होइन, सबै हामी चाहिँ सबजना अब घरतिर लाग्नु लागेको। यहाँ चाहिँ हाम्रो अङ्कल, ठुलो अङ्कल हो यहाँ चाहिँ। आन्टी आउनु भएको छैन, नलिएर आएको रे।
डिस्टर्ब हुन्छ भनेर घुम्नलाई।
ए अङ्कल कहाँ घुम्न जानुहुन्छ एक्लै एक्लै? आन्टी हेर्नु है, ध्यान दिएर है अङ्कललाई। खबर खबरी खबरी, म चाहिँ खबरी। किन लागेको अवस्था साथीहरू, अब सबैजना गाडीमा सामानहरू लोड हुँदैछ। अनि अब हामीहरू चाहिँ निस्किने हो। यहाँ चाहिँ फाइट परिरहेछ फुफा र उसको भतिजीको होइन साथीहरू। त्यहाँ चाहिँ कस्तो राम्रो फुल कि अघिदेखिको भए फोटो खिच्थ्यो। अब मौसम नै अन्ध्यारो भयो, पानी आउँदैछ त अब घर जाने। कस्तो राम्रो कपडा लगाएको थियो है, फुलमा कस्तो राम्रो देख्थ्यो होला। सो स्याड, तर बाटोमा फुलहरू त आउँछ इफ कोही क्यामराम्यान मानेछ भने। मौसम खराब भएको अवस्था। कस्तो राम्रो फुल है।
हामी चाहिँ छौँ अहिले नजिकै फुलको, यो यस्तो मन परेको थियो नि माथिबाट, अनि ऊ त्यहाँबाट कुद्दै फाँद्दै म यहाँ पुगिसकेँ है। अनि त्यहाँ चाहिँ हाम्रो उताको मेन रोड भयो है, यति टाढा देख्दैछ प्रवास जाने बाटो त्यही हो। अनि this is our एकदम दामी भ्यू। अनि हाम्रो यहाँ फोटो सुटको लागि रेडी भइसकिन्। अनि मेरो चाहिँ सुट भइसक्यो साथीहरू होइन। अनि अब हामी चाहिँ जान्छौँ फटाफट, साँझ पर्न लागिसक्यो। यो मान्छेको सकेपछि फोटोसुट। ल सी यु त्यतिखेर सब साथीहरू। यो चाहिँ हाम्रो ऐसेलु, ऐसेलु नै ऐसेलु चाहिँ पहिले भएको चाहिँ ऐसेलु भन्छ है। अनि अब अलिकति झार हुन्छ यसमा, काँडा हुन्छ, त्यसैले अब कसैले टिप्दै मात्रै खाने है ऐसेलु चाहिँ। साथीहरू यो चाहिँ हो हाम्रो ऐसेलु, यसको डिस्क्रिप्सन हानिदिनु न। कत्रो जुम भएछ।
असाध्यै मिठो।
मिठो छ।
ऐसेलु। मामाको घरको ऐसेलु।
अर्ग्यानिक। ठुलबुवाले अझै खतरा कमेन्ट्री दिनुहुन्छ कि। ल चाखेर चाखेर भन्नु।
नै म जान्न त्यहाँ।
एकदम स्वादिष्ट छ।
एकदम स्वादिष्ट कमेन्ट्री आयो।
Vitamin C.
ए भिटामिन सी यिनले टिपेको है साथीहरू। 2x मा रहेछ।
ल है साथीहरू, यसलाई के भन्छन्? हामीले चाहिँ ऐसेलु भन्छौँ। यो चाहिँ मेरो छोरीले टिपेकी।
उता छोरी चाहिँ टिप्ने मान्छे उता हो।
ल ल खाएर हेर त कस्तो छ ऐसेलु।
ल चाखे है।
ल सबैजनाले मिठो छ।
गुलियो मिठो। मिठो छ, मलाई एकदम मनपर्छ।
ल
टिप्ने मान्छे त खानै पर्यो।
टिप्ने मान्छेले पनि खानु पर्यो नि। आहा
गाइज मिठो छ, मिठो। साथीहरू है पुरै। नमस्ते नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
यहाँ त सरप्राइज पो हो। को आयो साथीहरू? ल हेर्नुहोस् है, हाम्रो बेताब दर्शकहरूले खोजेको मान्छे आइसक्यो। अनि कति राति आएको यो? के हो यस्तो मम्मी? आइपुग्नु भयो हाम्रो मम्मी पनि।
बाबा नमस्ते।
ल
नमस्ते नमस्ते।